प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीले एकल बहुमत ल्याउने दावी गर्नुभएको छ। सिंगो पार्टी पंक्तिलाई परिचालन गरेर अघि बढ्यौं भने एमालेलाई बहुमत ल्याउनबाट कसैले रोक्न नसक्ने उहाँको जिकिर थियो। शुक्रबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा एमालेको दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री ओलीले सो निर्वाचनमा पार्टी सरकारमा नै हुने भएकाले धाँधली हुन नदिने समेत बताउनुभयो। उहाँले सोही निर्वाचनमा बहुमत ल्याउने पार्टीको संकल्प अनुसार अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
मिसन 84 तर्फ अगाडि बढेका छौँ। अर्थात् 84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ र यहाँहरूलाई थाहा छ, हामी सरकारमा छौँ। आउँदो निर्वाचन कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ, दृढताका साथ धाँधली रोक्नेछौँ र निष्पक्ष स्वतन्त्र निर्वाचन हुनेछ, शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ, दुष्प्रभावबाट मुक्त निर्वाचन हुनेछ। यसर्थ म सबै कमरेडहरूलाई यस परिस्थितिलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढाउन आवश्यक छ भन्ने आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले पार्टीले आगामी निर्वाचनमा एकल बहुमत ल्याउनका लागि नै मिसन 2084लाई गम्भीरताका साथ अघि बढाएको पनि दोहोर्याउनुभयो।